कोहीलाई चाहिँ अलिक छिटै जान्छु, थोरै पढेर जान्छु, उतै गएर पढ्छु भन्ने छ भने चाहिँ यतै आउँदा हुन्छ, मजाले राम्रै हुन्छ। हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज नयाँ दिन अनि नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। आज पनि म सधैँको झैँ गरेर आज ड्युटीको लागि भनेर निस्किन लागेको। अहिले चाहिँ ठ्याक्क 9 बजेर 15 मिनट गयो। आज चाहिँ मेरो ओसोबान छ अनि बाहिर चाहिँ फेरि पानी परिरहेछ क्या, अनि त्यही भएर हिँड्दै हिँड्दै जान लागेको। आज साइकल छोडेर हिँड्दै जाने, बेलुकामा चाहिँ गाह्रो हुन्छ फेरि, अँध्यारो हुने भएको भएर हिँड्दै आउनलाई टाइम लाग्छ क्या। अनि साइड साइडमा जङ्गलहरू नै छ, अनि त्यही भएर अलिक गाह्रो गाह्रो लाग्छ क्या हिँड्दै आउन। अब पानी परिसके पछाडि फेरि विकल्पै रहेन क्या। अहिले दिउँसो मात्रै पानी पर्छ, अहिले गोगोतिर बेलुकातिर फेरि पानी पर्दैन भनेर देखाइरहेको थियो, थाहा भएन के हो। बाहिर चाहिँ यस्तो छ, बादलु बादलु छ, असो चाहिँ झरी लगाइरहेछ यता पनि पुरै। आज त बाहिर बादल लागिरहेछ ढपक्क, अँध्यारो मौसम भइरहेछ। आजको मेरो भिडियोको कन्टेन्ट भनेको चाहिँ टिआइटिपी भिजाको बारेमा हो क्या। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ अनि त्यो भिडियोमा चाहिँ टिआइटिपी भिजामा स्यालेरी कति हुन्छ, सेभिङ चाहिँ कति गर्न सकिन्छ सोध्नु भइरहेको थियो। मैले अगाडिको भिडियो पनि एउटा पोस्ट गरेको छु क्या, एसएसडब्लु भिजा र टिआइटिपी भिजा भन्ने दुईवटा भिजाको बारेमा चाहिँ राम्रोसँग सेचुमे गरेको थिएँ। यदि तपाईँहरू टिआइटिपी भिजामा आउँदै हुनुहुन्छ भने आउनु क्या, मैले त आउनलाई नै सजेस्ट गर्छु। नेपालमा कति समय अब पढिन्छ होइन, 1-1.5 वर्षै जान्छ। यदि तपाईँलाई पढ्न झ्याउ लाग्छ अनि छिटो जापान आउन छ भने चाहिँ N4 level pass गर्दा बित्तिकै टिआइटिपी भिजामा आउन सक्नुहुन्छ। अनि अब यति राम्रोसँग पढ्छु, यति ढिलो भए पनि टाइम लागे पनि भनेर अलिकति मेहनत गरेर पढेर आउनुहुन्छ भने जेएफटी पास गरेर आउनु, जसरी मेहनतमा भर पर्ने कुरा हो कि जुनमा आए पनि। अनि आए पछाडि चाहिँ टिआइटिपी भिजा र एसएसडब्लु भिजामा चाहिँ यस्तो हुन्छ, काम चाहिँ उयो हो, तर जेएफटीमा चाहिँ आए पछाडि चाहिँ 1-2 हप्ता जति काम सिकाएर अनि एसएसडब्लु भिजामा आएकोहरूलाई चाहिँ 1-2 हप्ता काम सिकाउँदा बित्तिकै अनि कामहरू बटाबट गर्न लगाइहाल्छ अरे होइन। अनि हामी टिआइटिपीमा आउनेहरूलाई चाहिँ, टिआइटिपी भिजामा आउनेहरूलाई चाहिँ लगभग 4-5 महिना जस्तो चाहिँ उही कामहरू सिकाउने, नर्मल्ली कामहरू नै गर्न लगाउँछ क्या, त्यस्तो गाह्रो गाह्रो कामहरू चाहिँ गर्न लगाउँदैन। किनकि हामी आउँदाखेरि स्यालेरी पनि हाम्रो ठिकै हुन्छ नि त। अनि एसएसडब्लुको लागि चाहिँ एसएसडब्लु भिजामा चाहिँ सुरुबाटै स्यालेरी अलि धेरै नै दिएको हुन्छ नि त, किनकि एसएसडब्लु भिजामा आउँदाखेरि चाहिँ 3 वर्षको एक्सपिरियन्स देखाएर हो नि त एसएसडब्लु भिजामा आउने भनेको। अनि त्यो भइसके पछाडि चाहिँ अब अनुभवी मान्छेहरू होइन, अनुभवीलाई त अब पैसा अलि बढी नै हुन्छ नि त। अनि त्यही भएर अनि भाषाको लेभल पनि भयो फेरि एसएसडब्लुमा चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ एसएसडब्लु भिजामा चाहिँ स्यालेरी पनि धेरै हुन्छ, अनि आए पछाडि कामहरू पनि भटाभट गर्न लगाइहाल्छ। अनि 1 वर्ष कोही कम्पनी हेरी हेरी हुन्छ हुनलाई चाहिँ नाइट सिफ्ट पनि छिटै दिन्छ भन्ने सुनेको छु मैले। मसँगै आएको साथीहरू पनि, मसँगै पढेको साथीहरू पनि हुनुहुन्छ क्या एसएसडब्लु भिजामा आएको साथीहरू नै। अनि उहाँहरूले चाहिँ नाइट सिफ्ट पनि गर्छौँ भनेर भन्नुभएको थियो। अनि यो टिआइटिपी भिजामा चाहिँ कति सेभिङ गर्न सकिन्छ, कति कमाइ चाहिँ कति हुन्छ भनेर भन्दाखेरि चाहिँ बेसिक सेलेरी चाहिँ 1.20देखि लिएर 1.50सम्म हुन्छ। यस्तो हो क्या, स्यालेरी धेरै भयो नि कति जोगिन्छ भन्ने कुरा हो होइन। अनि अब आफूले खर्च कति गरिन्छ भन्ने कुरा पनि हुन्छ। अनि त्यस पछाडि बचाउन चाहिँ नेपाल पठाउने भनेको त सुरु सुरुमा त त्यही 1 लाख नै पुऱ्याएर पठाउन पनि अलिक गाह्रै गाह्रै नै हुन्छ होइन। बेसिक स्यालेरी भनेको 1.20देखि सुरु भए पनि 20-25 हजार खानालाई राखे पनि 1 लाख पठाउनु पर्यो। अनि 1 लाख पठाउँदाखेरि घटेर जान्छ नि त जापानको पैसा। अनि त्यो हुँदाखेरि चाहिँ ठिकै हुन्छ भनौँ। त्यही पनि नेपालमा अब यताउता गरेर टाइम वेस्ट भएर बस्नभन्दा बरु यहाँ आएर त्यति कमाए पनि राम्रै हो भन्छु मैले चाहिँ होइन। अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ।
त्यही हो, पढेर आउनु, जापान छिर्न सक्यो भने अप्सनहरू अरू अरू पनि हुन्छ। टिआइटिपी भिजामा चाहिँ खाइको मात्रै नभएर अरू अरू पनि हुन्छ क्या, होटेलतिर अनि होटेलतिर फ्याक्ट्रीहरूतिर धेरै थरीमा लिएर आउँछ यो टिआइटिपी भिजा चाहिँ। हजुरहरूलाई चाहिँ जुन ठिक लाग्छ होइन, त्यहीमा आउन सक्नुहुन्छ। अप्सनहरू धेरै छ क्या जापान आउनलाई। अहिले भिजाहरू पनि दिइरहेछ नि त जापानले फटाफट, त्यही भएर अलिकति भाषा चाहिँ जान्नुपर्छ, किनकि टिआइटिपी भिजामा आए पनि यस्तो भन्छु क्या मैले चाहिँ, मेहनत गरेर नेपालमै पढेर आयो भने एकदम बेस्ट हुन्छ कि, किनकि एसएसडब्ल्यू भिजामा आयो भने सजिलो हुन्छ। 7 महिना पछाडि फेरि N3को इक्जाम दिन लगाउँछ क्या। अनि त्यो N3को इक्जाम दिएर N3को इक्जाम लगभग N4 राम्रोसँग पढेको मान्छेहरूले जिएफटी पास गर्न सक्छ। अनि त्यत्रो जिएफटी पास गर्न सक्ने भइसके पछाडि यति टाइम बरु 1-2 महिना लागेर पनि केही हुँदैन क्या। जसरी नै एप्लाई प्रोसेस उयो हो होइन, अब टाइम पनि उति नै लाग्छ भनिसकेपछि किन अब मैले त सकेसम्म त एसएसडब्लुमा आउन चाहिँ one of the best way मान्छु है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु, मैले नआउनु चाहिँ भन्दिनँ, तर राम्रोसँग पढेर टन्न अलिकति बेसिकबाट नै अलि धेरै पैसा कमाउन मन छ भने चाहिँ आउनु, मजाले हुन्छ, आउँदा राम्रो नै हुन्छ कमाइ चाहिँ। अब त्यही हो, म पनि टिआइटिपी भिजामा नै भएको चाहिँ अहिले राम्रै छ भनौँ, बिस्तारै बिस्तारै स्यालेरीहरू पनि बढ्दै जान्छ। अब यस्तो हो क्या, कोहीलाई चाहिँ अलिक छिटै जान्छु, थोरै पढेर जान्छु, उतै गएर पढ्छु भन्ने छ भने चाहिँ यतै आउँदा हुन्छ, मजाले राम्रै हुन्छ। त्यही हो, स्यालेरी कति हुन्छ भनेर नेपालदेखि नै पिर गर्न पर्दैन, यहाँ आए पछाडि बिस्तारै बिस्तारै कमाइहालिन्छ राम्रोसँग। स्टुडेन्टमा जत्तिकै कमाइ चाहिँ हुँदैन है यो टिआइटिपी भिजामा आउनेहरूको चाहिँ। मैले चाहिँ अहिलेसम्म नाइट सिफ्ट चाहिँ गरेको छैन, 1-1.5 वर्ष भइसक्यो म आएको चाहिँ, नाइट सिफ्ट चाहिँ दिएको छैन हाम्रोमा चाहिँ। यस्तो भन्छ क्या, N4 N3 पनि पास गरिसक्यो, अब N2को पढाइ पढ्दैछु। अनि त्यही पनि फेरि यो खाइगोतिरको पनि पढ्न त पढाइ चाहिँ पढेको हो नेपालमा नै, अब यहाँ पनि अलिकति पढाएको थियो बोसहरूले होइन, अनि पढेकै हो। तैपनि त्यो किरोकोहरू क्या लेख्न, रेकर्डहरू राख्न अलिक गाह्रो हुन्छ भनेर चाहिँ हामीलाई दिएको छैन। त्यही हो, अब मैले फेरि के भन्छ भने अलि नाइट सिफ्ट भयो भने पैसा पनि त अलिअलि जोगाउन सकिन्छ नि त, अनि त्यो भएर हामीलाई पनि छिटो नाइट सिफ्ट गर्न सक्ने गरी सिका भन्छु क्या अरे। अब त्यही हो, 3 वर्षसम्म चाहिँ यत्तिकै हुन्छ होला, अनि त्यस पछाडि चाहिँ नाइट सिफ्ट पनि गर्न सक्नु भयो भने अलि धेरै हुन्छ होला। यस्तो अलिअलि हेर्दै हेर्दै जाने हो कम्पनीमा काम गर्नलाई। अब चाहिँ म कम्पनीनिर आइपुग्न थालिसकेँ, कम्पनीको गाडीहरू फेरि भट्टाभट्टा आउँछ क्या यो टाइममा, फेरि डे सर्भिसको गाडीहरू हो भनेकै थिएँ नि मैले। आज चाहिँ मेरो ओसोबान छ, बेलुकामा भिडियो खिच्न चाहिँ पाउँदैन किनकि अँध्यारो हुन्छ, त्यही भएर। अब त्यही हो, मैले जाने बुझेको जति इन्फर्मेसन चाहिँ यही भिडियोबाट बताउने कोसिस गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब भोलिको दसैँ छ, आज चाहिँ काम सकेर गए पछाडि भोलि चाहिँ ठ्याक्क दसैँको छुट्टी हालेको छ। आज चाहिँ साइकल पार्किङ चाहिँ खाली भयो, दुइटा बहिनीले मात्रै पार्किङ गरेका छन्। म चाहिँ कम्पनी आइपुगेँ। म चाहिँ कम्पनी अब छिरिसकेँ। बाहिर चाहिँ पानी परिराख्यो। राम्रोसँग दसैँ मनाउनु होला सबैजनाले, ह्याप्पी दसैँ। नेपालमा हुने र जापानमा हुने, देश विदेशमा हुने सबैजना नेपालीहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना। भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.